डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, म पुण्य गौतम।
सन्चै हुनुहुन्छ यति बेला?
म सन्चै छु। देश यस्तो रक्तपातपूर्ण परिस्थितिमा फसेको छ, मान्छेले संवेदना गुमाएका छन्, क्रूर घटनाहरू दिन प्रतिदिन हामीले देख्न भोग्न पाएका छौँ। साँच्चै स्तब्ध छौँ हामी।
जस्तै हामीले विभिन्न ठाउँमा घटेका घटनाका बारेमा बोलिरहेका छौँ, तपाईँ घटेका घटनाको बारेमा बोलिरहनु भएको छ, तर जति बोल्यो उति घटनाहरू आइरहेका छन्। किन यो घटनाहरू कम हुने स्थिति देखिँदैन? अब
यो घोर विडम्बना हो। म के भनौँ, तपाईँकै प्रोग्राम मार्फत पटक पटक प्रार्थना गरियो, कामना गरियो, अब कुनै पनि चेलीले रिना बस्नेतको जस्तो हत्या वा आत्महत्या भोग्न अभिशप्त हुनु नपरोस्। कुनै पनि चेली अञ्जनाले जस्तो अकालमा टुक्रा टुक्रा छिया छिया भएर मर्नु नपरोस्। पाँच थरको जस्तो एउटा दुर्दान्त हत्याकाण्ड काहीँ पनि नघटोस् भनेर हामीले कामना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। दुःखका साथ भन्नुपर्छ, फेरि भोजपुरमा एउटा क्रूर 21औं शताब्दीकै सबभन्दा खुङ्खार रक्तपिपासु एउटी आमा, जो आमा स्वरूपकी सबैभन्दा कलङ्किनी हुन्, तिनले आफ्नो कलिलो शिशुको घाँटी रेटी रेटी अचानोमा पारेर हत्या गरेको कुरा हामीले सुन्नमा पायौँ। बडो हामी त नौनारी खङ्रङ्गै फत्रकै गल्यो, ओठतालु खङ्रङ्गै सुक्यो, के भनौँ, गला नै अवरुद्ध भयो।
जस्तो तपाईँ त्यो नारीको मानिलियो, एउटा दाजु हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ, एउटा राम्रो अङ्कल कुनै पनि हुनुहुन्छ, एउटा नाताले दाई भनौँ, तपाईँको दाई भएको नाताले एउटा जुनै नातो लाए पनि एउटा नाताले उहाँलाई भन्नुपर्दा तपाईँले के भन्नुहुन्छ यति बेला, के सन्देश दिनुहुन्छ उहाँ जस्तो आमालाई?
के सन्देश दिनु? पागलपनको पराकाष्ठमा पुगेकालाई भैँसीलाई बिन वा बाँसुरी बजाएर केही लछारपाटो लाग्दैन। त्यसै गरी पागलपनको पराकाष्ठमा पुगेर रक्त पिपासु बनेकी त्यस ढङ्गकी नरपिचास जस्ती अनि मान्छे आफ्नै छोरोको रगतको होली खेल्ने, आफ्नै छोरोको रगतबाट आफ्नो खुनी पन्जा लतपताउने त्यस्ती आमालाई मेरो केही सुझाव हुँदैन।
बहिनी दिदी जस्तो एउटा नारीको दर्जा दिनुहुन्छ उहाँलाई तपाईँले?
कसरी भनौँ, 25 वर्षीय सम्झना थापा जो आफ्नो सानो 22 महिने नाबालक शिशु, फुल जस्तै कलिलो त्यो सुन्दर शिशु, 2 वर्ष पनि नपुगेको, तोते बोली पनि नफुटेको, भर्खरै बामे सर्न लागेको, उसको सुनौलो भविष्य हुँदो, ऊ एउटा भविष्यको उदाउँदो तारा बन्न सक्थ्यो, त्यस्तो खालको नाबालक सन्तान कुमालेले मुछेको काँचो माटो जस्तो एउटा लाली गुराँस जस्तै सुन्दर बच्चालाई अचानोमा राखेर काट्न सक्ने सम्बोधन नामक त्यो सानो बाबुलाई काट्न सक्ने त्यो निर्दयी, त्यो रक्तपिपासु, त्यो राक्षसी स्वभावकी अत्यन्तै क्रूर आमालाई मैले केही सन्देश दिन सक्दिनँ। किनभने त्यस्तो हत्यारिनी, त्यस्ती कलङ्किनी, तपाईँलाई थाहा छ आमा भनेको नारीको सबैभन्दा उत्कृष्ट स्वरूप हो, जननी स्वरूप भनेको महान स्वरूप हो। नारीको महिमा अपरम्पार, आमाको महिमाको विषयमा हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। मैले के भनौँ र, म यति मात्रै भन्न चाहन्छु कि हाम्रो शास्त्रमा, हाम्रो चलन, हाम्रो संस्कारमा आमाको महिमा अत्यन्तै ठुलो छ। आमा जसले आफ्नो सन्तानलाई मुटुको टुक्रा जस्तै सम्झिन्छन्, हिरा जस्तै सम्झिन्छन्, आफ्नो सन्तानले नखाँदाखेरि उनलाई सुर्ता हुन्छ, पीर हुन्छ, सन्तान ख्वाक्क खोक्यो भने पनि रातभरि निदाउँदिनन्, आफ्नो सन्तानसँग 1 घन्टाको बिछोड पनि बर्दाश्त गर्न सक्दिनन्, आफ्नो सन्तानको भविष्यको निम्ति आफ्नो सिङ्गो जीवन बर्बाद गर्न पनि तयार हुन्छन्। आफू हरेक किसिमको दुःख कष्ट बेहोरेर 10 महिने दुःख कष्ट संसारभरिका पीडा खपेर सन्तानलाई जन्म दिन्छन्। जन्म दिएको सन्तानलाई हुर्काउनको निम्ति आफ्ना सारा रहर र सपनाहरू बलिदान गर्छिन्। त्यस्ती महान आमा जसको बारेमा भनिएको छ, शास्त्रमै भनिएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् motherland are greater than heaven.
जस्तो उहाँले नै हत्या गरिएको भनेर पुष्टि भइसकेको छ,
हत्या भएको कुरो त एकदमै पुष्टि छ,
जस्तो आमाले नै हत्या गरेको भनेर पुष्टि भएको छ कि छैन?
एकदम पुष्टि नै भइसक्यो र उनलाई उनको अपराधको निम्ति कडाभन्दा कडा सजाय दिनको निम्ति हिरासतमा पनि लिइएको छ।
त आमाले स्वीकारेको अवस्था छ यति बेला?
त्यो स्वीकारेकै होला, स्वीकारेकै भन्ने समाचार आइरहेको छ। नस्वीकारेर हुन्छ, त्यो दुनियाँले देखेको छ, तपाईँलाई थाहा छ। त्यो मङ्गलबार 7 बजेको बिहान जतिखेर उनको श्रीमानको नाम सूर्यबहादुर थापा, ठ्याक्कै पूर्व प्रधानमन्त्रीसँग मिल्दोजुल्दो नाम, उनी लघुवित्त अफिसमा काम गर्थे, त्यतिखेर उनी उपत्यका बाहिर, भोजपुर बाहिर थिए, ठ्याक्कै त्यही समयमा हत्या गरेको कुरो त लगभग पुष्टि नै छ।
जस्तो तपाईँले त्यहाँ जुन त्यो ठाउँमा फोन गरेर बुझ्नुभयो, तपाईँको एउटा साथी होला, सर्कल होला, त्यहाँको एउटा स्थानीय निकायमा फोन गरेर तपाईँले बुझ्नुभयो त्यहाँको बारेमा?
एकदम बुझेँ। म फेरि हचुवाको पारामा अन्दाजमा तीर ताक्ने खालको मान्छे पनि परिन।
हजुर,
सबै घटनाको सत्य तथ्य पत्ता लगाउनुपर्छ, रौँ चिरा केलाउनुपर्छ, त्यसको साङ्गो पाङ्गो पाटा पक्षको विषयमा इन्टरप्रिटेसन गर्नको निम्ति जायज सूचना प्राप्त गर्नुपर्छ भन्ने मान्यता राखेको छु। फेरि सामाजिक विषयवस्तुमा बोलिन्छ, त्यसकारण त्यसको सत्य तथ्य अन्वेषण गर्नै पर्छ। जस्तो कि तपाईँलाई थाहा छ, भोजपुर जिल्ला अन्तर्गतको रामप्रसाद राई गाउँपालिका जहाँ पानी ट्याङ्की भन्ने ठाउँ छ, आफ्नो भिनाजुको घरमा बसिरहेको अवस्थामा अस्ति मङ्गलबार 7 बजे त्यस्तो दुर्दान्त क्रूर पाशविक नारकीय रक्त पिपासु आमाले त्यसरी आफ्नो सन्तानको हत्या गरेको समाचार बाहिर आइसकेपछि संसार स्तब्ध भयो, आँसुको पोखरीमा डुब्यो। सबै मान्छेले आश्चर्य व्यक्त गरे, संसारमा यस्तो घटना कहीँ पनि घट्दैन, एउटा दुर्लभ घटना कसरी त्यस्तो निष्ठुर हुन सकिन्, एउटा पागलपनको हदमा पुगेर रक्त पिपासु भएर त्यस्तो घटना घटाउन पुगिन् भनेर हामी एकदम आश्चर्यचकित भयौँ। मैले साथीलाई फोन गरेँ, उहाँले पनि के भन्नुभयो भने 99.9% पागलपनको पराकाष्ठमा पुगेरै हत्या गरेको हो। स्वस्थ मानसिकताको कुनै पनि नारी जतिसुकै कठोर हुन्, क्रूर हुन्, घर बाहिर जस्तोसुकै चरित्रहीन हुन्, जे हुन्, नाटोसँग सल्किएको भए पनि, जे भए पनि एउटै नारीले आफ्नो सन्तानको हत्या गर्नै सक्दैन, सोच्नै सक्दैन, सपनामा पनि चिताउन सक्दैन। हुन त कतिपय मान्छेले भनिरहेका छन् उनले पागलपनको नाटक गरेर यो सजाय घटाउन खोजेको हो भनेर पनि आशंका गरिरहेका छन्। उनकै पतिले पनि केही समय अगाडि मेरो श्रीमतीको चालामाला ठिक छैन, यसको उपचार हुनु पर्यो भनेका रहेछन्। अनि बच्चालाई त्यो क्रूर आमाको छेउछाउमा राख्नु हुँदैन, यो छटाई भइसके यसले जे पनि गर्न सक्छ भनेर भनेका थिए रहेछन्। र मलाई दुःख र खेद छ, त्यस्ती नारीको गोदमा किन त्यो सन्तान राखियो? त्यो नारीलाई त उपचार गर्नु पर्थ्यो, उनको मेन्टल ट्रिटमेन्ट हुनु पर्थ्यो, किन गरिएन? तपाईँलाई थाहा छ, पागलपनको हदमा पुगेका त्यस्ता नारीहरूले आफ्नो देवी चरित्र आमा भनेको त हेर्नुहोस्, परम स्तुत्य, नारीको सबैभन्दा स्तुत्य स्वरूप भनेको आमा। ऊ दिदी हुन सक्छ, बहिनी हुन सक्छ, कसैकी छोरी हुन सक्छ, बुहारी हुन सक्छ, तर आमा भनेको आमा। आमालाई धरती मातासँग तुलना गरिएको छ। आमा भनेको लड्तर कुरो होइन। आमाले अनि एउटा सन्तानको लागि आमा जस्तो महान कुरा केही पनि छैन। त्यस्ती आमाले कसरी त्यस्तो हत्या गर्न सकिन्? जस्तो कि तिनी बरबराउँदै थिइन् रे, मेरो छोरो माथि पुग्छ भनेर। मान्छेले गलत बुझेछन्, माथि भनेको त प्रगति गर्छ भने त हत्या पो गर्ने षड्यन्त्र रहेछ,
पहिलादेखि नै षड्यन्त्र रहेछ।
अथवा त्यो उनी छटाएकी थिइन्, के के थिइन्, के के अब त्यो दुनियाँ थरी छ। कतिले भनिरहेका छन् अब कालो जादु टुना मुना आदि इत्यादिमा हिप्नोटाइज भएर उनले त्यस्तो हत्या गरेकी हुन्। कतिपय कथित झाँक्रीहरूले पनि त्यसमा योगदान गरेका छन्। अब बोक्सा बोक्सी प्रथामा पनि समाजले विश्वास गर्छ। कतिपय बोक्सी प्रथाका मान्छेहरू मन्त्र साधनाको लागि, तन्त्र साधनाको लागि आफ्नो सन्तानको बलिवेदीमा भोग चढाउँछन् भन्ने कुरा पनि हामीले सुनेका छौँ। खैर जेसुकै होस्, यो घटना अत्यन्तै क्रूर, अमानवीय, दानवीय तरिकाको घटना घट्यो। संसार स्तब्ध भएको छ, शोकको समुद्रमा डुबेको छ र म चाहन्छु हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ र जो जो यो घटनामा संलग्न छन्, कसैले उक्साएको छ भने पनि त्यसलाई सजाय दिनुपर्छ। र म के भन्न चाहन्छु भने मानसिक सन्तुलन बिग्रिएको कुनै पनि मान्छेको सही समयमा उपचार हुनुपर्छ, उनीहरूको पुनर्स्थापना हुनुपर्छ। तपाईँलाई थाहा छ, एकजना विश्व प्रसिद्ध लेखक छन् जसको नाम मैले तपाईँलाई भनिरहनै पर्दैन, विलियम सेक्सपियर, जसको एउटा विश्व प्रसिद्ध नाटक छ मर्चेन्ट अफ भेनिस। त्यसको पात्र साइलक जो रक्त पिपासु छ, अत्यन्तै क्रूर छ, अत्यन्तै अमानवीय छ, त्यसलाई पनि बिर्साउने घटना। अथवा यसो भन्नुहोस्, युगान्डाका पूर्व राष्ट्रपति दादा इदी अमिन जो आफ्नो प्रतिपक्षीहरूको हत्या गरेर मुटु कलेजो खान्थे रे, त्योभन्दा पनि क्रूर पाशविक खालका यस्ता चरित्रलाई हामीले किन समयमा ठेगान लगाउन सकेनौँ?
जस्तो एउटा नारीले आफू जति पागलपन भए पनि आफ्नो छोरालाई, छोराछोरीहरूलाई काँधमा बोकेर हिँड्छिन्, आफ्नो रगतलाई बोकेर हिँड्छिन् भने कसरी हत्या गर्न सकेकी होलान् भन्ने पनि प्रश्न आउँछ यहाँनिर।
हो, हामीलाई एकदम ताजुब लागेको, आश्चर्यचकित भएको घटना यही हो। मान्छेको कुरा छोड्नुहोस्, पशु समेत आफ्नो सन्तान, आफ्नो बच्चा बच्चीप्रति कति संवेदनशील हुन्छ भन्ने कुरोको उदाहरण, मेरो घर छेउमा एउटा कुकुर नि, त्यसलाई म कहिलेकाहीँ बिस्कुट दिन्थेँ अनि आउँथे पुच्छर हल्लाउँदै। तर एक दिन म नजिकै गएँ, ऊ केही चालचुल छैन, बसिरहेको देखेँ, तर मलाई झन्डै टोकिन। त्यस्तो किन भएछ भने त्यो उसले भर्खरै बच्चा पाएकी रहेछ, छाउरा छाउरी खेलाउँदै रहेछ, पछाडि रहेछ, मैले पछि देखेँ।
आफ्नो सन्तान आफूले सधैँ पुच्छर हल्लाउने आफ्नो मालिकसँग समेत एउटा कुकुर्नी आफ्नो सन्तानलाई केही गर्ला भनेर बहुत एकदम कठोर भएर जाइ लाग्दी रहेछ। आफ्नो सन्तानप्रति पशुलाई पनि त्यति माया हुन्छ। तर एउटा कुरा यस्तो छ नि, पागलपनको प्रथम स्टेजमा डिप्रेसन फ्रस्ट्रेसन भएको मान्छे त्यस्तो गर्न सक्छ, तर त्यसको पराकाष्ठमा पुगेको रक्त पिपासु टाइपको उनलाई सपनामा पनि भविष्यवाणी भएर आफ्नो सन्तानको बलि चढाउ भनेर यस ढङ्गको फजुल कुराहरू पनि अहिले समाजमा आइरहेका छन्। खबरदार, यस्ता ढाकछोप गर्ने अनेक मनोहर कहानी रच्न पाइँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई झिम्किन पनि दिनु हुँदैन। यो घटनामा उनलाई उक्साउने कोही छ भने त्यसमा पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यस्तो घटना अब पृथ्वीमा काहीँ नहोस्, हामी कामना गर्छौँ, भाग्छौँ, भाकल गर्छौँ।
पछिल्लो समयमा घाँटी रेटेर टुक्रा टुक्रा पारेरै हत्या गरिएको छ, यो चाहिँ किन?
हेर्नुहोस्, यही त हामीलाई आश्चर्य लाग्छ, हामी भाव विह्वल भएका छौँ। मान्छे किन यस्तो राक्षस जस्तो हुन्छ, मान्छे किन मेसिन जस्तो भएको छ, मान्छेले मान्छे मानवीय संवेदना किन गुमाएको छ, मान्छे नरपशु भएको छ, राक्षस भएको छ, पिशाच जस्तो भएको छ, मान्छे खतरनाक मोडमा पुगेको छ, मान्छेले मान्छेको खुन पिएको छ, मान्छेले मानवीय संवेदना गुमाएको छ, सामाजिक कर्तव्य भुलेको छ, दायित्व भुलेको छ, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिएको छ, मान्छे स्वार्थी भएको छ, एकाङ्की भएको छ, मान्छेले सबै खाले संवेदना गुमाएर मान्छे क्रूर किन भएको छ? किनकि मान्छेमा नैतिक जागरण छैन, मान्छेमा सामाजिक जागरण छैन, देशभक्ति छैन, मान्छे सामूहिक हुन सकेको छैन। पहिला पहिला मान्छेहरू अहिले पनि समाजमा हेर्नुहोस्, हाम्रो बहुमत हिस्सा भनेको तपाईँलाई खुसी हुँदाखेरि मेरो ओठमा गुलाब, आँसुको गुलाब फक्रिन्छ, तपाईँ दुखी हुँदा मेरो हृदय कुण्ठित हुन्छ, कुणिन्छ। यस्तो खालको समाज हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मानवीय भावना, मानवीय संवेदना, देशभक्ति, सामाजिक भावना, सामाजिक चेतना एकदम उर्वर हुनु पर्यो। हाम्रो समाज भनेको हितेरी बितेरीमा आधारित, न्याय सद्भावमा आधारित, हामी एकअर्कामा विश्वास गर्छौँ, एक अर्कामा सद्भाव गर्छौँ, हामी एकअर्कासँग एकदम अनन्य सम्बन्ध राखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अन्तिममा यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने हामीले एकचोटि समाजमा हेर्नुहोस्, ल एन्ड अर्डर पनि मेन्टेन गर्नुपर्छ, कानुनी शासन कडा बनाउनुपर्छ, हामीले सभ्य समाज निर्माण गर्नुपर्छ। अराजकता फैलिन दिनु हुँदैन, हिंसा फैलिन दिनु हुँदैन। Zero tolerance against corruption and crime, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गरेर यस्ता तत्त्वलाई ढिम्किन पनि दिनु हुँदैन।
जस्तो हामी यति बेला कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ। तपाईँले धेरै बोलिरहेको कुरा हो, रिना हत्याकाण्डमा तपाईँले धेरै विज्ञप्ति पनि दिनुभयो, तपाईँले धेरै कुरा पनि गर्नुभयो। अहिले त्यो केस कता गइरहेको छ, कसलाई पक्राउ भइरहेको छ, के भइरहेको छ त्यो चाहिँ?
अब हेर्नुहोस्, त्यो केसको विषयमा चाहे जुनसुकै होस्, अञ्जली केस होस्, रिनाको हत्याकाण्ड होस्, दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका प्रशासकीय मान्छेहरू, सम्बन्धित क्षेत्रका सरकारवाला मान्छेहरूले त्यसको विषयमा सत्य तथ्य गहिराईका साथ अन्वेषण गरेर उनले हत्या गरेको हो कि आत्महत्या गरेको हो, रिनाको विषयमा फ्याक्ट के हो, हामीले त आत्महत्याभन्दा हत्याको सम्भावना बढी देखेका छौँ, त्यसको विषयमा सबै कुरा आउनुपर्छ। र यदि हत्याराहरू अथवा आत्महत्या गर्न उक्साउने कुनै तत्त्व अहिले पनि लुकिरहेको छ भने त्यसको कठालो समाउनुपर्छ त्यसलाई।
किन यति धेरै समय भइसक्यो, अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन यो।
होइन, अब यसको विषयमा थप जाँचबुझ भइरहेको होला, किनभने मलाई जहाँसम्म लाग्छ कानुनको हात बहुत लामो हुन्छ र कानुन आफ्नो अपराधबाट कोही पनि जोगिन सक्दैन, उसको कठालो समाउनेछ, कानुनले उसलाई न्यायको कठघरामा अवश्य उभ्याउनेछ, उसले कठोरभन्दा कठोर सजाय पाउने नै छ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो। यस्तो मानवीय संवेदना र भावनासँग जोडिएको विषयमा मैले आफ्ना केही विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका पाएँ। तपाईँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, क्यामराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय समस्त दर्शकवृन्दहरू समक्ष म यही भनेर बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन। कति मिनट? 10।
कट्यो 10, 10, 11।
ल, thank you है।